त्यही अनि अलिकति चाहिँ नराम्रो लाग्यो।
केही
उहाँ भनेको काम गर्ने मान्छे हो कि, उहाँ जनताको काम गर्ने मान्छे, आफ्नो स्वार्थको लागि काम गर्ने मान्छे होइन। उहाँ भनेको काम गर्ने मान्छे, जनताको लागि, देशको लागि उहाँले समर्पित गर्नुभयो क्या आफ्नो।
हजुर
केही नभनौँ होला नेताहरूको बारेमा, भन्ने मनै छैन, बोल्ने मनै छैन नेताहरूको लागि।
हजुर
5 दिनमा यो यत्रो लामो ड्रेन सिद्ध्याउनु भनेको नि जोक नगरे हुन्छ क्या।
हजुर हजुर
मान्छेहरूले सोच्नै नसकेको चिजहरू गर्नुहुन्छ क्या उहाँले। नेताहरूको सँग तुलनै नगरौँ उहाँको, नेताहरू कहाँ तलको, उहाँ कहाँ माथि। मान्छेले जबरजस्ती नबुझे पनि उहाँको बाटो हिँड्नै पर्यो क्या, त्यो लाग्छ।
हजुर।
यो देशको नेता हर्क साम्पाङ हो।
काम नलाग्ने नेताको चाहिँ नाम लिनु पर्यो भने
काम नलाग्ने नेताहरू त के भन्नु र, अब ठुल्ठुलो नेताहरू छन्। अब
त्यसमा यसो पर्टिकुलर कसैलाई भन्नु पर्यो भने
कसलाई भन्ने हो र, नाम नलिउँ होला
नलिउँ होला, ठिकै छ, केही छैन।
ती के भन्छ अब उखाने गुखाने त्यस्तोहरूलाई नाम नलिउँ होला। अनि मेरो देशको नेता भनेको हर्क साम्पाङ,
हजुर
हर्क साम्पाङ बाहेक अरू कोही पनि छैन।
छैन।
मलाई त्यस्तो बालेन शाह पनि गर्नुहुन्छ, तर उहाँले त बालेन शाह पनि हुनुहुन्छ होइन, राम्रै गर्नुहुन्छ, तर उहाँले त पैसाले गर्नुहुन्छ नि त।
बालेन शाह हुनुहुन्छ, पैसाले गर्नु
पैसाले नगरपालिकामा पैसा उहाँको प्रशस्त छ, ठुलो नगरपालिका हो, त्यहाँ करहरू पनि धेरै उठ्ने गर्छ, अब के अरे बजेटहरू पनि धेरै छुट्टिने गर्छ त्यहाँ होइन।
छ।
त्यो भएकोले उहाँको चाहिँ पैसाले गर्नुहुन्छ, तर उहाँ यता चाहिँ पैसाले होइन कि श्रमले गर्नुहुन्छ कि।
श्रमले गर्नुहुन्छ।
त्यो नै सबैभन्दा डिफ्रेन्स छ क्या उहाँको।
ओ
किनकि उहाँ भनेको यस्तो मान्छे हो कि भन्नै वर्णन गर्नै सकिन्न क्या।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ बालकुमार लिम्बू हो, ठेकुवा।
हजुर हजुर
म चाहिँ यहाँ खासमा चाहिँ मेरो जिल्ला चाहिँ तेह्रथुम हो।
हजुर हजुर
यहाँ चाहिँ स्थायी बसोबास तरहरमा छ अहिले पनि।
हजुर हजुर हजुर
यहाँ चाहिँ अब श्रमदान यसो चल्दैछ भन्ने, अब ढलाई पनि अब आजको दिन छ भनेर चाहिँ म चाहिँ आउनु चाहिँ आएको, श्रम गर्नुकै लागि आएको, तर ढिलो भयो अलिकति होइन।
हजुर। ए श्रम गर्नको लागि आउनुभएको? हजुर। ए ठ्याक्कै सकिएकै समयमा आइपुग्नु भएछ।
अलिक के भन्ने कुरा सकेकै समयमा आइपुगेँ क्या, त्यही अनि अलिकति चाहिँ नराम्रो लाग्यो।
केही छैन, तपाईँले एउटा गर्नुपर्छ, जान्नुपर्छ भन्नु नै, नैतिक समर्थन गर्नु नै ठुलो कुरा हो जस्तो मलाई लाग्छ, होइन? हजुर
समर्थन त उहाँको लागि त सायद धेरै नै हो उहाँको लागि त। उहाँको त म पहिलेदेखि नै सुरुदेखि नै समर्थन हो उहाँको।
हजुर हजुर हजुर
उहाँ चाहिँ धेरै राम्रो मान्छे हो। उहाँ जस्तो मान्छे पाउनुलाई अब खोज, अब के अरे दिउँसै टर्च बालेर हेर्नुपर्छ भन्छ नि त,
हजुर।
त्यस्तै होला उहाँ जस्तो।
किन लाग्यो तपाईँलाई चाहिँ उहाँलाई साथ समर्थन गर्नुपर्छ भन्ने? के त्यस्तो देख्नुहुन्छ तपाईँले?
उहाँ भनेको काम गर्ने मान्छे हो कि, उहाँ जनताको काम गर्ने मान्छे, आफ्नो स्वार्थको लागि काम गर्ने मान्छे होइन।
हजुर
उहाँ भनेको काम गर्ने मान्छे, जनताको लागि, देशको लागि उहाँले समर्पित गर्नुभयो क्या आफ्नो आफ्नो के अरे।
हजुर। होइन, धेरै नेताहरूले काम गरिरहेछ नि, देशकै लागि भन्छ नि त,
नेताहरूले काम त गरे खै देखिएको छैन अहिलेसम्म।
देशकै लागि काम हामी गर्दैछौँ भनेर भन्नुहुन्छ उहाँहरू पनि, होइन?
उहाँहरूको त त्यो भन्ने एउटा उखान मात्रै हो क्या, उखान मात्रै हो।
हजुर
नेताहरू भनेको के भन्नु, केही नभनौँ होला नेताहरूको बारेमा, भन्ने मनै छैन, बोल्ने मनै छैन नेताहरूको लागि।
हजुर हजुर।
ती अब नेताहरूको अब हावभाव
फरक छुट्याउनु पर्यो भने हर्क साम्पाङ।
धेरै फरक छ नि। हर्क साम्पाङ एउटा सानो एउटा नगरपालिकाको एउटा मेयर भएर पनि यत्रो ठुलो काम गर्नुभयो भने नेता भनेको देशको नेता हो क्या, एउटा राज्यलाई चलाउन सक्ने एउटा नेता भएपछि माथि बसेपछि उहाँहरूले गर्नु यति पनि गर्नु भएको छैन।
हजुर
अब एउटा के अरे प्रोजेक्ट लगाउनुहुन्छ, एउटा सानो अब कति भन्नु भने एक महिनामा सिद्धिनेलाई 1 वर्ष 2 वर्ष लगाएर सिद्ध्याउनुहुन्छ, अनि त्यो पनि क्वालिटीको हुँदैन होइन।
हजुर
यहाँ अब हेरौँ, यहाँ ट्रेन बनाउनु भएको छ, यो भनेको एकदम क्वालिटी A1 छ यो क्या।
हजुर हजुर
यस्तो चिज भनेको श्रमदानबाट होइन, उहाँले श्रमदान चलाउनु भएको छ।
हजुर
उहाँको के भन्नु अब श्रमदान भनौँ न, एउटा श्रमदान चलाएर यस्तो A1 बनाउनु भनेको, काम बनाउनु भनेको, त्यो पनि 5 दिनमा यो यत्रो लामो ड्रेन सिद्ध्याउनु भनेको नि जोक नगरे हुन्छ क्या।
हो हजुर हजुर हजुर।
मान्छेहरूले सोच्नै नसकेको चिजहरू गर्नुहुन्छ क्या उहाँले। त्यही भएर म चाहिँ यसो सोध्छु, नेताहरूको सँग तुलनै नगरौँ उहाँको, नेताहरू कहाँ तलको, उहाँ कहाँ माथि, त्यस्तो लाग्छ।
त्यो त उहाँले भन्नुहुन्छ यो श्रम संस्कृति, यो माटो छुने अथवा श्रम गर्नै पर्छ यो देशलाई माथि उठाउनको लागि, समृद्ध बनाउनको लागि भनेर भन्नुहुन्छ। मेरो भिजनमा चल्नुपर्छ सबै भनेर पनि भन्नुहुन्छ।
हो, सही सही, त्यो कुरा सही हो। अहिले भनेको देशैभरि छ नि त, अहिले मान्छेहरू कति छन् त उहाँको समर्थक, कति धेरै हुनुहुन्छ नि त, कति धेरै देशैभरि हुनुहुन्छ, अन्तर्राष्ट्रियसम्म उहाँको के अरे उ त्यो चलेको छ होइन चर्चा। भनेपछि उहाँको बाटोमा हिँड्नै पर्छ क्या यो देश।
अन्तिम विकल्प।
अन्तिम विकल्प भनेको उहाँको देशमा चल्नु, किनकि देशमा अब भ्रष्टाचारले अब लिप्त भएको, भ्रष्टाचारले अब खोक्रो बनाइसक्यो यो देशमा। देशमा अब के अरे भ्रष्टाचार गरेर पैसा छैन देशमा, के श्रमदान के अरे प्रोजेक्ट लगाउनु भन्दा पैसा छैन होइन।
हजुर हजुर,
श्रम गर्नु पर्यो, श्रम गरेर त कमसेकम देश बन्यो भने त उहाँको बाटो नहिँडेर कहाँको कसको बाटो हिँड्ने हो र? उहाँको बाटो रोज्नै पर्यो क्या यो त। मान्छेले जबरजस्ती नबुझे पनि उहाँको बाटो हिँड्नै पर्यो क्या, त्यो लाग्छ।
हजुर। यो देशको नेताहरू मध्येमा नाम लिनु पर्यो भने
यो देशको नेता हर्क सम्पाङ हो।
काम नलाग्ने नेताको चाहिँ नाम लिनु पर्यो भने
काम नलाग्ने नेताहरू त के भन्नु र, अब ठुल्ठुलो नेताहरू छन्। अब
त्यसमा यसो पर्टिकुलर कसैलाई भन्नु पर्यो भने
कसलाई भन्ने हो र, नाम नलिउँ होला कि के भन्छ अब उखाने गुखाने त्यस्तोहरूलाई नाम नलिउँ होला।
नलिउँ होला, ठिकै छ, केही छैन।
साँच्ची भनेको नाम लिनु पनि यति लाजमर्दो हुन्छ नि हाम्रो देशको नेताहरूको, ठुलोहरूको यति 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 लाजमर्दो हुन्छ कि सायद अरू देशमा गयो भने पनि तेरो देशको नेता को भनेर सोच्नुपर्ने हुन्छ बाध्यता।
हजुर, अवस्था छ।
अब चाहिँ म चाहिँ भन्छु कि अरू देशकोले सोध्यो भने पनि मेरो देशको नेता भनेको हर्क सम्पाङ,
हजुर,
हर्क सम्पाङ बाहेक अरू कोही पनि छैन।
छैन।
मलाई त्यस्तो बालेन शाह पनि गर्नुहुन्छ, तर उहाँले त बालेन शाह पनि हुनुहुन्छ होइन, राम्रै गर्नुहुन्छ, तर उहाँले त पैसाले गर्नुहुन्छ नि त।
बालेन शाह हुनुहुन्छ, पैसाले गर्नु
पैसाले नगरपालिकामा पैसा उहाँको प्रशस्त छ, ठुलो नगरपालिका हो, त्यहाँ करहरू पनि धेरै उठ्ने गर्छ, अब के अरे बजेटहरू पनि धेरै छुट्टिने गर्छ त्यहाँ होइन।
छ।
त्यो भएकोले उहाँको चाहिँ पैसाले गर्नुहुन्छ, तर उहाँ यता चाहिँ पैसाले होइन कि श्रमले गर्नुहुन्छ कि, त्यो नै सबैभन्दा डिफ्रेन्स छ क्या उहाँको, डिफ्रेन्ट
श्रमले गर्नु हो। भनेपछि पैसाले गर्नु र श्रमले गर्नु फरक छ।
धेरै फरक छ। पैसाले त
पैसा त छ, यसो लगानी गर्ने हो होइन,
लगानी गरिदिने हो, अब गरिदिने हो, उहाँ त फिल्डमा आएर त खट्नुहुन्न नि त, तर उहाँ यहाँ हर्क सम्पाङ त फिल्डमै आएर खट्नुहुन्छ। उहाँ नै अब हिलो मैलो अहिले पनि नाच्दै हुनुहुन्छ उहाँ होइन, मलाई मजा लाग्यो उहाँको होइन।
अहिले नदिनुहुन्छ।
तर एउटा दुःख पनि लाग्छ देशको अब के अरे ठुल्ठुलो त्यो के अरे के भन्छ अब मेयरहरू होइन, गाडीमा सर हिँड्नुहुन्छ है, धुलो मैलो केही नलागिकन है, कोट लगाएर सुट प्यान्ट लगाएर है चट्टसँगले है हिँड्नुहुन्छ, सान देखाएर हिँड्नुहुन्छ होइन, सान दाम सहित हिँड्नुहुन्छ। र उहाँ त हेरौँ त कति नर्मल, उहाँ हामी जस्तै सर्वसाधारण चाहिँ हिँडिराख्नु भएको छ। त्योभन्दा अझै म
किसाने जस्तो भन्दै हुनुहुन्थ्यो यहाँ त एकजना दिदीले, किसाने जस्तो भन्दै हुनुहुन्थ्यो।
हजुर किसानै हो, किसानभन्दा पनि अझ हेरौँ न, उहाँभन्दा मैले राम्रो लगाएको छु लुगा होइन, तर उहाँको लुगा म चिटिएको छु, तर उहाँभन्दा मभन्दा कति नर्मल हुनुहुन्छ उहाँ, पुरै किसान जस्तै हिलो मैलो धुलो होइन, पानी नभनिकन होइन, हावा हुन्डरी केही नभनिकन हिँड्नुहुन्छ, देशले बनाउनुको लागि हिँड्नुहुन्छ।
तपाईँ चिटिका हुनुहुन्छ।
उहाँको बाटो नरोजेर अब कहाँ कुन बाटो रोज्ने हो त?
उहाँको यो तपाईँले हुलिया कुरा गर्दै गर्दाखेरि देशैको लागि सबै कुरा समर्पित गरेर हिँड्नु भएको हो कि जस्तो पनि लाग्छ, तपाईँलाई पनि लाग्छ त्यस्तो?
लाग्छ लाग्छ मलाई त्यही जस्तो लाग्छ। किनकि उहाँ भनेको नि, उहाँ भनेको यस्तो मान्छे हो कि वर्णन गर्नै सकिन्न क्या। देशको लागि चाहिँ केही गर्छु भनेर हिँड्नु भएको मान्छे यस्तरी नै गर्नुपर्छ क्या। अब देश विकास गर्नुको लागि, देशलाई माथि पुर्याउनुको लागि चाहिँ श्रमदान नगरिकन कामै छैन जस्तो लाग्छ।
हजुर, विदेशमा बस्दाखेरि अझ देशप्रतिको माया धेरै हुन्छ भनेर पनि भन्छन्। तपाईँ पनि विदेशमा हुनुहुन्थ्यो, अहिले नेपालमा हुनुहुन्छ होइन, हो त्यो
त्यो त हो हुन्छ, तर नेताहरू सम्झेर चाहिँ लास्टै रिस उठ्छ क्या, लास्टै रिस उठ्छ।
फेरि
नेताहरूलाई सम्झेर लास्टै रिस उठ्छ क्या।
है?
तर देशलाई सम्झ्यो भने चाहिँ रुनु मन लाग्छ क्या। अरूको देशमा कसलाई बसेर काम गर्नु मन लाग्छ र, आफ्नो परिवार घर परिवार छोडेर होइन। त्यो भनेको हामी विदेश जानुमा चाहिँ नेताहरूको हात छ क्या। किनकि नेताहरूले चाहिँ नेपालमै रोजगारी सिर्जना गऱ्यो भने नेपालमै हामी बस्न पाइन्छ, परिवारसँग बस्न पाइन्छ, सबैसँग होइन। तर त्यो छैन क्या। उहाँहरूले चाहिँ देशै बिगार्नुभयो। जब अब दलालीहरू राख्नुभयो, दलालीहरू सबै उब्जाए होइन, उनीहरूले सिकाए सबै चिज होइन। अनि देशमा चाहिँ अब भएको कारखानाहरू पनि बन्द गर्दै के अरे देशको युवाहरूलाई चाहिँ विदेश पलायन गरिरहेको छ।
युवा देशका युवाहरूको त्यो जुन उर्वर समय होइन, त्यो बल वैशालाई चाहिँ विदेशमै हामीले चाहिँ
विदेशमा सक्यो क्या। अनि नेपालमा आएर के गर्ने त बुढेसकालमा?
त्यो उर्वर वैश त्यो क्षमताहरूलाई चाहिँ यहीँनिर हामीले चाहिँ नि प्रयोग गर्नुपर्ने हो नि त खास होइन?
त्यो प्रयोग गर्नु पायो भने हाम्रो देश कति माथि जान्थ्यो होला, त्यो छैन क्या।
हजुर छैन।
अब देशमा विदेशमा बस्यो, अब कति विदेश गयो एकचोटि, अब 15-20 वर्ष बस्यो, हाम्रो युवा हाम्रो जुन जुन बलशक्ति छ नि त एनर्जी, त्यो पराइसक्यो क्या।
हजुर उहीँ सक्यो।
अनि बुढेसकालमा आइन्छ, अनि बस्यो, खायो, हेऱ्यो होइन, छैन।
यो सब के कारणले भइराखेको छ जस्तो लाग्छ तपाईँलाई? खास युवाहरूले यहीँनिर चाहिँ रोजगारी पाइराख्न सकेको अवस्था छैन, उत्पादन भइराखेको छैन होइन? के लाग्छ तपाईँलाई नेताहरूमा त्यस्तो के चाहिँ त्यो पर्टिकुलर भन्नु पऱ्यो भने त्यस्तो के कमजोर कारणले चाहिँ यो भइराखेको जस्तो लाग्छ?
मलाई के भन्नु र, अब नेताहरूले चाहिँ अब आफ्नो देशको चाहिँ कारखाना सबै उयो गर्यो होइन, खतम गर्यो, बन्द गर्यो सबै होइन। नेताहरूले अब बस त्यहाँदेखि अब घर खर्च चलाउनु पर्यो, घर खर्च चलाउनुको लागि त यहाँ रोजगार छैन, गरी खाने ठाउँ छैन, खेतबारी खन्यो, अब कृषि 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 गर्यो होइन, कृषि खेती गर्यो, कृषि खेती पनि छैन।
पर्यो। छैन।
अब तपाईँले अब कृषि गर्नुहुन्छ, त्यो अब त्यो धेरै मूल्यमा बिक्दैन, थोरै सस्तोमा बिक्छ, त्यसले घर खर्च चल्दैन क्या। अनि नेपालमा त्यस्तो छ।
त्यस्तो छ।
नेपालको अब सब्जी खेतीहरू, सब्जीहरू पनि, यस फलफुलहरू पनि विदेशमा जाने एउटा सिर्जना गरेका छैन कि देश, सबै नेताहरूकै हातमा छ।
हजुर।
उहाँहरूले बाहिरदेखि मात्र ल्याउने, बाहिरदेखि ल्याउने होइन, भित्रको चाहिँ हाम्रो नेपालको चाहिँ अन्त अरू देशमा सप्लाई गर्ने वातावरणै छैन क्या। त्यही भएर
जस्तो यसरी तपाईँले भनिराख्दाखेरि हर्क साम्पाङ मेयर साहबकै विषयवस्तुतिर म फेरि फर्किएर आएँ होइन। मेयर साहबले राज्यको अथवा सरकारको तलब भत्ता खाएर जनतालाई श्रमदान गर्न लगाएर आफ्नो राजनीतिक त्यो सतह माथि उठाउनको लागि, लोकप्रियताको लागि उहाँले यो फन्ड गरिराख्नु भएको छ, यो नाटक गरिराख्नु भएको छ भन्ने खालको आरोप लाग्छ क्या उहाँलाई? लाग्छ तपाईँलाई?
छैन, छैन, उहाँको छैन, उहाँले छैन।
कसरी छैन?
उहाँले अब जे भए पनि उहाँले खानु भएको छ होइन, सरकारी पैसा खानु भएको छ होइन, उहाँ बस्नु भएको छ, त त्यो अनुसार उहाँले काम पनि गर्नु भएको छ नि त, काम गर्नुभएको छ नि त उहाँले। किनकि उहाँ त अब आज सर्वसाधारण एक अब के अरे 4 दिन आउला होइन, उहाँ त 7 दिन खट्नुहुन्छ नि त, 7 दिन खट्नुहुन्छ नि त, त्यसमा अन्तर छ क्या, धेरै अन्तर। त्यो चाहिँ हो क्या उहाँको कुनै पनि उहाँको त्यो नाटकी होइन, उहाँको होइन। त्यो अब यो विकास यत्रो गरिरहेछ होइन, यस्तो ड्रेन यो भनेको 5 दिनमा बनाइरहेछ भने यो भनेको उहाँको त्यो तलबले पनि थोरै भयो क्या, उहाँको तलब थोरै भयो।
हजुर हजुर हजुर। अब के भन्न चाहनुहुन्छ अन्तमा? भन्न मन लागेको कुराहरू त तपाईँसँग थुप्रै नै छन् होइन?
के भन्नु र, म त के भन्छु भने अब सबै जनताहरू होइन हर्क साम्पाङको त्यसमा जाउँ होइन, उहाँको के भन्छ भिजनमा लाग्नै पर्छ। उहाँको भिजन बेगर देश बन्दैन। यो हाम्रो देशको नेताहरू नि को पछाडि लागेर काम छैन, सबै भ्रष्टाचारीहरू हुन् होइन, सबै चोर डाकाहरू हुन्। यो पनि भने सरी है, यो पनि भन्नु पनि नहुने होइन, सबै चोर डाकाहरू हुन्, सबै लुटेर खाने होइन, त्यस्तो हुन्। हर्क साम्पाङ भनेको उहाँको त्यो तलब खाएको पनि उहाँ हिँड्दाखेरि काम गर्दाखेरि उहाँको तलब सकेर पनि घरको पनि अझै खर्च हुन्छ होला उहाँको, त्यतिसम्म छ क्या उहाँको काम के। उहाँको तलब कति आउँछ त्यो हामीलाई थाहा छैन होइन, उहाँको तलब पनि सकेर पनि अझ उहाँको घरको खर्च पनि घरको पनि पैसा पनि उहाँ लगानी गर्नुहुन्छ जस्तो लाग्छ क्या, त्यतिसम्म छ क्या।
हजुर हजुर।
त्यही भन्न चाहन्छु, किनकि हर्क साम्पाङलाई कसरी नराम्रो नभनौँ होइन, उहाँ एकदम राम्रो मान्छे हो, काम गर्ने मान्छे हो, उहाँ भनेको नेता होइन। उहाँ जस्तो नेता पाउनुको लागि गाह्रै छ होइन, कुनैले खोजेर पनि पाउँदैन होइन, कुनै कुनै नेपालमा खोजेर पाउँदैन अहिले होइन। छन् अब नेताहरू छन्, राम्रो राम्रो छन् होइन, तर पैसाले काम गरेका छन्, तर उहाँले श्रमदानले काम गर्नुभएको छन्, त्यो नै सबैभन्दा ठुलो कुरो भन्छु होइन, त्यही नै हो।
छन् गरेका छन्। Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् हस्।